दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। चाइनाको युनान प्रदेशको डालीबाट सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार टक्र्याउँछु। म डाक्टर धिताल, गुड न्युज खबर .कमबाट। हामी आज विशेष गरी चाइनाको युनान प्रदेशको डाली सहरको बीच भागमा मुटुमा हामी यहाँनिर छौँ। यो ठाउँमा हामी विशेष गरिकन यो खुनपाई ताउ महलको अगाडि छौँ। यसभित्र वालमार्ट पनि छ। हामी यहाँ हेर्न सक्छौँ यति ठुलो वालमार्ट छ कि यो एकदमै यो तपाईँको युनान प्रदेशको एकदमै तपाईँको धेरै पछाडिको अथवा ढिलो बनेको सहर हो। यो डाली सहर दुईवटा छ, एउटा न्यू डाली, एउटा ओल्ड डाली छ। हामी अहिले तपाईँलाई न्यू डालीमा भएर देखाइरहेका छौँ। श्रोता, विशेष गरिकन यो यति ढिलो बनेको अथवा पछाडि बनेको संरचनाहरू छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ रेलवे स्टेसन जाने बाटो छ। यो हामी चोकमा छौँ। हाम्रो जस्ट अपोजिटमा ठुलो एउटा व्यापारिक महलहरू छन् र यसको पश्चिमतिर पनि विभिन्न किसिमका महलहरू छन् र विभिन्न ठाउँहरूमा हामी यहाँ चाहिँ आइरहेका छौँ। श्रोताहरू, विशेष गरिकन हामी यो यस्तो मौकामा छौँ। विशेष गरी नेपालमा हामीले विकास गर्न सक्ने थुप्रो पूर्वाधारहरू छन्, जसले जुन पूर्वाधारहरू हामीले यो नेपाल देशमा हामीले गर्न सक्छौँ। यो जसरी चाइनाले र यो डाली सबैभन्दा पछाडि बनाएको यो सहर अहिले विकासको गति यति धेरै रूपमा अगाडि बढेको छ कि यहाँका नेताहरू, यहाँका जनताहरू सबै कर्मशील छन्, सबैजना कर्ममा विश्वास गर्छन् र कोही पनि मान्छे खाली देखिँदैनन्। हरेक मान्छे आफ्नो काममा व्यस्त हामी देख्दछौँ दर्शकवृन्द। र यतिखेर हामी तपाईँलाई यो गुड न्युज खबरको टोली यो डाली सहरमा छौँ र आज हामीले डाली सहरका विभिन्न ठाउँमा हामीले अवलोकन गऱ्यौँ, भ्रमण गऱ्यौँ र यहाँको सरकारसँग पनि हामीले भेटेका छौँ र यहाँ हामीले एउटा विशेषता भेटायौँ। यहाँ हरेक चोक चोकमा यहाँ चाहिँ गार्डनहरू छन्। यी गार्डनहरूमा फुलहरू लगाइएका छन्। यहाँको स्थानीय सरकारले यो फुलहरू लगाएर यो ठाउँमा चाहिँ तपाईँको पानी हालेर एकदमै वृक्षलाई हराभरा बनाएको छ र यो एउटा पर्यटन क्षेत्र, पर्यटनको हब भएको छ र हामीले पनि यसरी नै विकास गर्ने हो भने नेपालमा धेरै राम्रो विकास हामी गर्न सक्छौँ। चाइना देशको हामी कुनमिनबाट हुँदै डाली भन्ने ठाउँमा छौँ र डालीको अढाई भन्ने लेक छ, यो ताल छ। हेर्नुहोस् दर्शकहरू, तपाईँ हेर्न सक्नुहुन्छ यो ताल चाहिँ 105 किलोमिटर ले फैलिएको ताल छ। यहाँ चाहिँ वरिपरि विभिन्न ठुला ठुला भवनहरूले चाहिँ भरिएका छन् र आज हामी विशेष गरी यो ताल चाहिँ हेर्नका लागि अथवा भ्रमण गर्नका लागि हामी आइपुगेका छौँ। हाम्रो बिचमा हामी अहिले चारजना नेपालबाट, नेपालगञ्जबाट छौँ। दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ चाइनामा रहेको डाली सहरको एउटा पर्यटकहरूको आकर्षणको केन्द्र अढाई ताल, यो अढाई लेक अथवा अढाई ताल हो। यहाँ चाहिँ हामीले हेऱ्यौँ भने 105 किलोमिटर चाहिँ यसको क्षेत्रफल वरिपरि अगटेको छ, 105 किलोमिटर छ र विभिन्न चाइनिज आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटकहरू पनि यो ठाउँमा आएर अनि एकदमै आनन्द लिने गरिरहेका छन्, मजा लिने गरिरहेका छन्। तालको परिभ्रमण गर्नेछौँ र यहाँ के के कुराहरू पाइन्छन्, कसरी आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्ने चिजहरू राखिएको छ र यो तालको सरसफाइका कुराहरू र यी सबै कुराहरूलाई हामी हेर्नेछौँ। 1900 2000 रुपियाँ एकजना व्यक्तिले यो ताल चाहिँ घुमे बापत अथवा तालभित्र प्रवेश गरे बापत, नेपालमा जसरी रारा तालहरू छ, बेगनास तालहरू छ, फेवा तालहरू छ, गए बापत हामीले जुन किसिमको शुल्क तिर्ने गर्छौँ सोही अनुसार यो चाइनामा रहेको डालीको अढाई तालमा पनि दर्शकवृन्द यसरी नै तिर्ने गरिन्छ भने महिनामा यति धेरै आर्थिक वृद्धि अथवा आर्थिक आम्दानीका कुराहरू भइरहेका छन्, जोडिएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यसको चारैतिर तपाईँले ठुला ठुला घरहरू छ, चारैतिर भव्य महलहरू छ। यो बिचमा ताल छ, एकदमै सुन्दर ताल छ। दर्शकवृन्द, हामी सुन्दर तालको बिचमा अहिले हामी पुगेका छौँ। यो एउटा पानी जहाज जस्तै छ। यतिखेर हामी बडो आनन्दको क्षणमा छौँ। दर्शकवृन्द, यतिखेर चाइनामा अवस्थित यो डालीको यो अढाई तालमा हामी छौँ र यो अढाई तालमा हामीले यो ताललाई परिक्रमा गरेर विशेष गरी यहाँ।
कति आम्दानी हुन्छ अथवा आन्तरिक पर्यटक कतिको हुन्छन्, बाह्य पर्यटकहरू कतिको हुन्छन् र ती बाह्य र आन्तरिक पर्यटकहरूकोलेबाट आएको जुन किसिमको आर्थिक रकम छ त्यो रकम चाहिँ कस्ता कुराहरूमा यो सरकारले चाहिँ खर्च गर्छ भन्ने विषयमा हामीले यहाँका विज्ञहरूसँग यो हप्ता हामी यहाँ रहेर हामी भोलि फेरि अर्को सहरमा तपाईँलाई लगेर जोड्नेछौँ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्ते।